नेपाल पुँजी बजारमा हलचल मचाउने गरी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ मूल्य निर्धारण प्रक्रियामा अनियमितता भएको आरोप लगाउँदै 18 योग्य संस्थागत लगानीकर्ता क्युआइआई विरुद्ध नेपाल राष्ट्र बैंकसहितका नियामक निकायहरूमा एकैपटक उजुरी परेको छ। एक लगानीकर्ताले दायर गरेको यो उजुरीमा बुक बिल्डिङ प्रक्रियामा कानुनी उल्लङ्घन र मूल्य कृत्रिम रूपमा बढाइएको आरोप लगाइएको छ, जसले सर्वसाधारण लगानीकर्ताको हितमा गम्भीर असर परेको दावी गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नरलाई सम्बोधन गर्दै दायर गरेको निवेदनमा आरएसएमएल अर्थात् रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा सहभागी यी संस्थागत लगानीकर्ताहरूले कम्पनीको वित्तीय अवस्थालाई बेवास्ता गरी अत्यधिक मूल्यमा बोलकबल गरेको आरोप छ। उजुरीमा भनिएको छ, कम्पनीले नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने करिब 75 करोड 36 लाख रुपियाँ बराबरको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता जस्तो ठोस दायित्वलाई वित्तीय विवरणमा प्रोभिजन नगरी नाफा बढाएर देखाइएको थियो। यसलाई व्यवस्था गर्दै संस्थागत लगानीकर्ताहरूले सामूहिक रूपमा 912 रुपियाँको कट अफ मूल्य कायम गरी सर्वसाधारणलाई 820.80 रुपियाँमा सेयर निष्कासन गराए। उजुरीमा उल्लेखित मुख्य आरोपहरूमा कम्पनीको 60% भन्दा बढी नाफा अस्थायी सरकारी निर्यात प्रोत्साहन 8% इन्सेन्टिभमा निर्भर रहेको र यो 2026 पछि हट्न निश्चित भए पनि यसलाई नजरअन्दाज गरिएको छ। यो कार्य धितोपत्र ऐन 2063, बुक बिल्डिङ निर्देशिका 2077 तथा संस्थागत लगानीकर्ताको आचार संहिताको प्रत्यक्ष उल्लङ्घन भएको उजुरीमा दावी गरिएको छ। यी संस्थागत लगानीकर्ताहरू बजारका प्रोफेसनल गेटकिपर्स हुन्, तर उनीहरूको निर्णयले सर्वसाधारणको पुँजी जोखिममा परेको छ, उजुरीमा उल्लेख छ। उजुरीमा संलग्न 18 योग्य संस्थागत लगानीकर्ताहरूको नामावली यस प्रकार छ: Himalayan Capital Limited, Aakash Capital Limited, Televentures Partners Prali, United Azure Insurance Limited, Garima Capital Limited, Sunrise Capital Limited, Sunrise Blue Chip Fund, Sunrise First Mutual Fund, Sampanna Capital and Advisory Nepal Limited, Kumari Equity Fund, NIC Asia Balance Fund, NIC Asia Flexi Cap Fund, NIC Asia Growth Fund, NIC Asia Select 30, Siddhartha Capital Limited, Siddhartha Systematic Investment Scheme, Siddhartha Investment Growth Scheme 2 र सिद्धार्थ इक्विटी फन्ड। उजुरीकर्ताले संस्थागत लगानीकर्ताहरूको मात्र होइन, उनीहरूका निर्णयकर्ता पदाधिकारीहरू जस्तै CEO, fund manager, investment committee सदस्य र अधिकृत हस्ताक्षरकर्ताहरूमाथि पनि व्यक्तिगत कानुनी जिम्मेवारी निर्धारण गर्न माग गरेका छन्। यी संस्थाहरूले सर्वसाधारणको बचत, बिमा प्रिमियम र निक्षेपलाई ट्रस्टीको रूपमा परिचालन गर्ने भएकाले उनीहरूको निर्णय सार्वजनिक हितमा आधारित हुनुपर्छ, उजुरीमा भनिएको छ। उजुरीमा औपचारिक मागहरू यस प्रकार छन्। 1. यी 18 क्युआइआईहरूको अर्थात् योग्य संस्थागत लगानीकर्ताहरूको बुक बिल्डिङ निर्णय र ड्यु डेलिजेन्स प्रक्रियामाथि विशेष छानबिन समिति गठन गरियोस्। उल्लङ्घन पुष्टि भएमा संस्थामाथि आर्थिक जरिवाना, कारोबार निलम्बन र लाइसेन्स सम्बन्धी कारबाही तथा पदाधिकारीहरूमाथि व्यक्तिगत कानुनी कारबाही गरियोस्। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन प्रक्रिया खारेज वा पुनर्मूल्याङ्कन गरियोस्। भविष्यमा यस्ता अनियमितता रोक्न क्युआइआईहरूको व्यक्तिगत उत्तरदायित्व स्पष्ट गरियोस् र दोहोरिने उल्लङ्घनमा बुक बिल्डिङ सहभागितामा प्रतिबन्ध लगाइयोस्। यो उजुरी नेपाल राष्ट्र बैंकका गभर्नरलाई पठाइएको छ भने पदार्थ अर्थमन्त्री, नेपाल धितोपत्र बोर्ड सेवनका अध्यक्ष, नेपाल स्टक एक्सचेन्जका सिइओलाई पनि पठाइएको छ। उजुरीमा नेपालको पुँजी बजारको विश्वसनीयता, पारदर्शिता र सर्वसाधारण लगानीकर्ताको संरक्षणका लागि शीघ्र तथा निष्पक्ष कारबाहीको अपेक्षा गरिएको छ। विज्ञहरूको अनुसार संस्थागत लगानीकर्ताहरू नेपालको धितोपत्र ऐन, सेवनको निर्देशिका र राष्ट्र बैंकको आचार संहिता अनुसार सार्वजनिक धनको ट्रस्टी हुन्। उनीहरूले लगानी गर्नुअघि कम्पनीको वित्तीय अवस्था, जोखिम र दीर्घकालीन टिकाउपनको गहिरो विश्लेषण गर्नुपर्ने दायित्व हुन्छ। यदि यो उजुरीले उठाएका मुद्दाहरू सत्य साबित भए भने यसले नेपालको पुँजी बजारमा ठूलो हलचल ल्याउन सक्छ र बुक बिल्डिङ प्रणालीको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठ्न सक्छ। नियामक निकायहरूबाट यसबारे कुनै औपचारिक प्रतिक्रिया आइसकेको छैन, तर यो प्रकरणले बजारमा लगानीकर्ताहरूबीच चर्चा पैदा गरिदिएको छ।